सहृदयता इन्टरनेसनल साउदीका अध्यक्ष अनन्त तिवारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यो सहृदयता इन्टरनेसनलको अध्यक्ष, साउदीको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, यो संस्था साँच्चै हो के हो?
हजुर, सहृदयता अन्तर्राष्ट्रिय जो अहिले नेपालीहरू नेपालबाट रोजगारीको सिलसिलामा बाहिर छन्, त्यो बाहिर बसेको जुन समुदाय छ उहाँहरूलाई समेटेर उहाँहरूको जुनसुकै धर्म, जाति, भाषाभाषी भए पनि नेपालीपन रहेको सबैलाई समेट्ने संस्थाको रूपमा यो सहृदयता अन्तर्राष्ट्रिय रहेको छ। यो सहृदयता अन्तर्राष्ट्रिय चाहिँ अहिले 42वटा देशमा सञ्चालन भएको छ। त्यो मध्येको एउटा साउदी अरेबियामा पनि यो संस्था 2021बाट सञ्चालनमा आएको छ।
यो तपाईँहरूको संस्था सङ्गठन विस्तारको क्रममा अब साउदी भनेपछि त अलिक कठोर कानुन भएको होइन, खुल्ला कार्यक्रम गर्न नदिने, अलिक स्ट्रिक्ट ल भएको देश भनेर चिनिन्छ।
हजुर,
कति अप्ठ्यारोहरू छन् त्यहाँ चाहिँ?
यो अहिले कुनै पनि संस्थाहरू सञ्चालन हुनको लागि यो खाडी मुलुकहरूमा त्यो अथोरिटी छैन। हामीले कुनै पनि कार्यक्रमहरू गरेमा अब जुमको माध्यमबाट यो गरेका छौँ। केही कार्यक्रमहरू यो जुन एम्बेसी मार्फत गर्ने गर्छौँ। त्यो धेरैजसो कार्यक्रमहरू हाम्रो बाहिरी कार्यक्रमहरू भन्दा पनि अब वहीँ भएका नेपालीहरूलाई कुन समस्यामा परेका हुन्छन्, कसैलाई एम्बेसीमा सहकार्य गर्न अप्ठ्यारो परेको हुनसक्छ, कुनैको अब एकामा पासपोर्ट रिन्युअलको विषयमा नवीकरणका कुराहरूमा पनि त्यो अप्ठ्यारो परेको लागि त्यसको सहजीकरण गर्ने यसरी नै हामीले गर्दै आएका छौँ।
एउटा नेपालीहरूको समाज जस्तो रूपमा विकास भइरहेको छ कि त्योभन्दा माथि उठिसक्नु भएको छ?
अहिले हाम्रो संस्था भनेको नेपालीहरूले जुनसुकै ठाउँमा गए पनि पहिला तल्लो स्तरको काम गर्नुपर्ने थियो, त्योभन्दा पनि अब हामीले के यस्तो यस्तो देशमा आइसकेपछि हजुरहरूले यस्तो यस्तो काम सिकेर आउनुभयो, यस्तो यस्तो काम गर्न सक्ने हजुरहरूको क्षमता छ, त्यस अनुसारको हजुरहरूले तालिम यसरी यसरी गर्न सकिन्छ, यो ठाउँमा गएर यसरी तालिमहरू गरेर पनि हजुरहरूले राम्रो आम्दानी गर्न सक्नुहुन्छ भनेर त्यसरी पनि हामीले मोटिभेटेड गर्ने गरेका छौँ।
अब यो मौलिक भन्दा पनि जरकिलो महाअभियान अन्तर्गतको विशिष्टीकृत संस्था भन्नुभयो होइन।
हजुर,
अब नेपालमा राजनीतिमा पनि हाम फालेको छ। यो घटनाहरू यस्तै कस्तो रूपमा बुझाइ के छ तपाईँहरूको?
यो सहृदयता अन्तर्राष्ट्रिय जरकिलो महाअभियानको विशिष्टीकृत एक संस्था हो। यसले चाहिँ राजनीति गर्दैन। राजनीति नगरे पनि अब नेपालमा अहिले जुन जेनजी आन्दोलनले यो ठुलै फड्को मारेको छ, यसमा अब 2007 सालदेखि लिएर विभिन्न घटनाक्रमहरू अहिलेसम्मका आन्दोलनहरू हुँदै गर्दाखेरि नेपालमा त आन्दोलन त चलिरहिरहेको छ। कुन आन्दोलनले कुन बखत कस्तो विकासको रूप लिन्छ, पक्कै पनि अब यो जेनजीहरूले गरेको आन्दोलनमा अहिले नेपालमा रहेको जरकिलो पार्टीले मध्यमार्गी भएर सबै यो मौलिक पार्टीहरू, मौलिक धर्म र नेपालको रैथाने शक्तिहरू जुन नेपाललाई नेपालीपनको प्रभुत्व जमाउन सक्ने खालका तिनीहरू छन्, तिनीहरूलाई समेटेर यो अहिलेको जुन सुशीला कार्की प्रधानमन्त्रीको आह्वानमा भएको चुनावमा होमिनको लागि पनि यो वार्ता गर्ने भनेर यो जरकिलोको महाअभियान अन्तर्गतको मौलिक जरकिलो पार्टीले जुन एकताको लागि सबैले आह्वान गरेको छ, त्यसको लागि अब अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले यो त मध्यमार्गी हो, ठिकै छ, राम्रै गर्छ होला भन्ने हिसाबले हामीले हेरेका छौँ। र यसमा अब पार्टीगत हिसाबमा त हामीले अब कुनै पार्टीलाई हामीले समर्थन गरेका छैनौँ, ल जुनले राम्रो गर्छ त्यसलाई नै हामीले समर्थन त गर्नु नै पर्छ। पक्कै पनि अब जेनजीको आन्दोलन र यहाँका सबै पार्टीहरू मिलेर जाँदा नै अब राम्रो हुन्छ। देशलाई जसरी विकास गर्न, देशले जुन किसिमको विकास अपेक्षा गरेको छ जनताले, त्यो चाहिँ पक्का हुनेछ भन्ने अपेक्षा छ।
अब तपाईँहरू प्रवासमा बस्ने नेपालीहरू हुनुहुन्छ होइन, रेमिट्यान्स मार्फत देशलाई धानिराख्नु भएको छ। त्यो समुदायले नेपालको राजनीति ठिक अवस्थामा छ, गलत छ, कस्तो रूपमा हेरिरहेछ?
यो त अब अहिले नेपालको जुन सरकार जुनसुकै व्यवस्था पनि चलिरहेको छ, रेमिटान्सबाटै धानिएको छ। जुन पनि अब नेपाली बाहिर छौँ, नेपालमा हुन भन्दा पनि बाहिर भएकालाई नेपालप्रति जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेपछि त्यो धेरै माया नेपालको छ। त्यो नेपालको माया भइसकेपछि नेपाली जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा भए पनि आफ्नो देशमा के कस्तो आन्दोलन भइरहेछ, के कस्तो प्रगति भइरहेछ, त्यसमा सबैको चासो हुन्छ नै। र जुन संस्था जुनसुकै व्यक्ति विशेषले गरेका जुनसुकै ऊहरू छन् त्यसमा विदेशमा भएका नेपालीहरूको धेरै नै नेपाललाई कसरी सहयोग गरेर अगाडि बढाउने, नेपालको आफ्नो देश अरू देश कति विकसित भइसके, नेपाललाई कसरी विकसित गर्न सकिन्छ, कुन कुन संस्थाबाट सहकार्य भए पनि नेपालमा भएका घटनाहरू अब बाढी पहिरोमा भयो, आगलागीमा भयो, के कस्ताहरू यस्ता स्थितिहरूमा सबैले सहकार्य गरेर पनि हामीले देशलाई उँभो गतितिर लैजानको लागि प्रयास गरिरहनेछौँ। त्यस्तो छ।
भनेपछि देशको सङ्कट, देशमा सङ्कट परेको बेलामा तपाईँहरूले आर्थिक सहयोग पनि जुटाएर पठाउनुहुन्छ कि त्यो अवस्था छ कि छैन?
हामीले देशमा सङ्कट परेको बेलामा अब आगलागी भएको क्षेत्रमा पनि हामीले यो 13 थुममा पहिला आगलागी हुँदाखेरि पनि हामीले त्यहाँ केही सङ्कलन गरेर राहत सामग्री पठाएका थियौँ। त्यस्तै गरी मृगौडा पीडितहरू विभिन्न ठाउँका स्याङ्जामा भयो, त्यसै गरी दादिङमा, तनहुँमा, त्यस्तै विभिन्न ठाउँमा समस्यामा परेकाहरूलाई हामीले थोरै थोरै, अब हाम्रो परिवार त छँदैछ, सबैको परिवार आफ्नो छँदैछ, त्यसैबाट आफ्नो खर्चबाट थोरै थोरै जम्मा गरेर भए पनि हामीले त्यस्तो मलमपट्टि लगाउने काम गरिरहेका छौँ।
जस्तो यो राजनीतिक व्यवस्थामा पहिला राजा थिए, अहिले राष्ट्रपति व्यवस्था छ होइन, यो व्यवस्थाप्रति तपाईँहरूको गुनासो सहानुभूति के के हुन्छ?
यो अब राजा र राष्ट्रपति भन्ने यो भन्दा पनि अब व्यवस्था परिवर्तन भइसकेपछि अब त्यो मूल को रहने भन्दा पनि देशलाई कसरी अगाडि बढाउने, कुन रूपमा राम्रो हुन्छ। अब पहिला पनि त सत्ययुगमा पनि त राजाहरूले चलाएका थियो, त्यसपछि राष्ट्रपतिको व्यवस्था पनि त्यो बेलामा थियो भने त त्यो संस्था त जुन भए पनि कसरी देशलाई राम्रो हुन्छ त्यो नै सबैको चाहना त्यही नै हुन्छ।
तपाईँहरूले जो सङ्गठनमा आबद्ध हुनुहुन्छ नि, राजनीतिक देशको राजनीतिक अवस्थाको बारेमा चर्चा गर्दै गर्दा राजा छान्नेको बाहुल्यता छ कि राष्ट्रपति?
होइन, अहिले हामीले जुन राजनीति हिसाबले कसैलाई पनि त्यस्तो गरेका छैनौँ। राजा र राष्ट्रपति जुनसुकै भए पनि त्यसको चासो हुँदैन। नेपाललाई हाँक्न सक्ने, नेपाललाई अरू राष्ट्रको विकसित राष्ट्रहरूको तुलनामा कसरी उहाँहरूसँग प्रतिस्पर्धामा कसरी लैजाने भन्ने कुरामा चाहिँ हुन्छ। अहिले हामीले साउदीमा जुन काम गरिरहेका छौँ त्यहाँ राजाको व्यवस्था छ, कतारमा त्यसै गरी बेलायतमा पनि राजकीय व्यवस्था छ। विकसित देशहरूमा राजकीय संस्था रहेर पनि सम्हालेका छन्। राष्ट्रपति व्यवस्था रहेको ठाउँमा पनि त्यो विकसित भइसकेको छ भने यहाँ राजा र राष्ट्रपति भनेर त्यो विवाद गर्नुपर्ने कुनै कारण छैन।
देशको अवस्था हामी विकसित छौँ जस्तो तपाईँहरूलाई महसुस हुन्छ कि हुँदैन?
फेरि भन्नु देशलाई
देशको अवस्था अहिले हाम्रो ठिक छ कि बेठिक छ?
होइन, अहिले देशको अवस्था अब यो जेनजी आन्दोलनपछि केही सुधार हुन्छ कि जस्तो हामीलाई अपेक्षा छ।
अवस्था ठिक थिएन भन्ने तपाईँहरूको ठम्याइ हो त्यसो भने?
होइन, अवस्था व्यवस्था त त्यो पहिलेदेखि नै हामीले यो त फेरिनुपर्छ नै भनेको पुराना दलहरू जुन पुराना दलहरूले जुन व्यवस्थाबाट आए उनीहरूको खालि आफन्तीहरूलाई नै त्यो पालन पोषण गर्ने र काखी चेप्ने व्यवस्था त्यस्तो देखियो नि। त्यो हुँदाखेरि नै अहिलेको आन्दोलन भएको, त्यो हुँदाखेरि यो फेरिएर नै पुनर्संरचना भएर जानुपर्छ भन्ने हामीलाई
जस्तो देश सम्पन्न होस्, धनी होस्, राम्रो होस् भन्ने तपाईँहरूको चाहना होला होइन, तपाईँहरूलाई के के कुराहरू यहाँ ठिक थिएन, यो यो कुराहरू परिवर्तन हुनुपर्छ भन्ने के लाग्छ?
लाग्छ। सबैको चाहना देश अरू देशको तुलनामा हामी पछाडि परेका छौँ, त्यसलाई अरूको तुलनामा समग्रमा अगाडि बढ्ने कसरी भन्ने कुरा सबैलाई त्यो हुन्छ नै। देशमा अब यो भ्रष्टाचार र घुसखोरीबाट नै यो नेपाल पछाडि परेको, अरू कुरामा त त्यो छैन भन्ने नै लाग्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।